खामबन्दी गरेर समयले उपहारमा ढुङ्गा पो पठाएको रहेछ। खामबन्दी गरेर समयले उपहारमा ढुङ्गा पो पठाएको रहेछ। उपहार खोल्नु अघि सोचेथे मेरा लागि गुलाबको एउटा फुल होला, प्रेमको गीत गाउँदै हिँड्ने गाइनेको एउटा लय होला, चराहरूको पखेटामा टाँसिएको एउटा उज्यालो सपना होला, पागल कविकै सही सुन्दर कविता जस्ता केही कोमल हरफहरू होलान्। म पोखरीको डिलमा ध्यान गरिरहेको त्यही दयालाग्दो बकुल्लो थिएँ, जहाँ प्रेमको एउटै माछा पनि पो नपौडदो रहेछ। म पोखरीको डिलमा ध्यान गरिरहेको त्यही दयालाग्दो बकुल्लो थिएँ, जहाँ प्रेमको एउटै माछा पनि पो नपौडदो रहेछ। यति बेला प्रश्न छ आफैसँग, यति बेला प्रश्न छ आफैसँग, के अक्करे भिरको टुप्पाबाट हाम फालेकै हो त मैले? सम्झन्छु चम्चाको पानीमा नुहाउने सपना पो देखेछु कि? सम्झन्छु चम्चाको पानीमा नुहाउने सपना पो देखेछु कि? गमलाको माटोमा ताराहरू खोजेछु कि? वा घाटको क्यानभासमा जीवनको हाँसो खोजेछु कि? रोजेछु उनीहरूको जिन्दगीमा वसन्तको रङ। यी आँखाका नानी टिलपिल टिलपिल भएर खस्दै गरेको जीवनको अन्तिम गीतले भन्छ, बरु अलिकता पेट्रोल र सलाई दिएको भए हुने। यी आँखाको नानी टिलपिल टिलपिल भएर खस्दै गरेको जीवनको अन्तिम गीतले भन्छ, बरु अलिकता पेट्रोल र सलाई दिएको भए हुने। कुनै गहिरो इनार वा सुनामी हिँड्ने बाटो चिनाइदिएको भए हुने। तर केही पनि नगरेर उसले उपहारमा केवल ढुङ्गा पठाएछ। प्रिय समय ठिकै छ, प्रिय समय ठिकै छ, खडेरीको बिउ छरेर तिमी आफैले डढेलो लगाएको जङ्गलमा प्रेमको एउटा भग्न मन्दिर अझै छ। म त्यो ढुङ्गालाई त्यहीँ देउता बनाएर राख्नेछु। धन्यवाद।